आज हामी चाहिँ घुम्न जान लागेको। म चाहिँ यहाँबाट देखिन्छु होला। Hello, good morning guys. So आज चाहिँ हामी नाइता सेन जान लागेको। त्यहाँ चाहिँ एउटा राम्रो मन्दिर छ अरे, अनि हामी त्यहाँ जान लागेको। के हजुर जानुभएको छ पहिला? त्यहाँ चाहिँ मैले टिकटकहरूमा पनि हेरेको, एकदम राम्रो राम्रो रिभ्यू रहेछ। अनि त्यो ढुङ्गाको कछुवा जस्तो रहेछ, त्यहाँ पैसा फाल्न पनि मिल्दो रहेछ नेपालको पशुपति जस्तो। अब हामी जाउँ है त। अनि मेरो फेसमा चाहिँ आज एलर्जी पनि आइरहेछ है, त्यसलाई इग्नोर गर्नु है। म त अहिले हेरेर पो थाहा भएन कस्तो एलर्जी आइरहेछ, रातो रातो भएको छ। ठिकै छ तर केही छैन। हिजो पानी परेर कस्तो भएको थियो, आज पनि पानी पर्ला पर्ला जस्तो छ, तर अहिलेसम्म चाहिँ परेको छैन। हिजो त पुरै डुबानमै थियो अरे। तर यतातिर अलिअलि नेपालकै भाइब्स आउँछ, त्यस्तो जापान जस्तो देखिँदैन। गाडी साडी देखियो भने चाहिँ हो, नत्र त घर सर त नेपालभन्दा नि साना साना आज झुप्रो। यता हामीलाई गन्तव्यमा पुर्याउनु हुने व्यक्तित्व। उहाँले चाहिँ मलाई आज च्यालेन्ज गर्नुभएको छ, राम्रो भिडियो बनायो भने 360 क्यामेरा किनिदिन्छु भनेर। अनि अब म त्यही प्रयास गर्दैछु सकेसम्म राम्रो बनाउने।
In 300 meters, slight right.
हेर्नु न कस्तो जङ्गल छ। मेरो भिडियो अरूले नहेरे पनि मेरो मम्मीले चाहिँ पुरै हेर्नुहुन्छ, त्यही भएर मम्मीको लागि भएर म भिडियो बनाउँछु।
Continue for 6
माथि देखिराख्नु भयो चाहिँ हाइवे हो। यहाँ चाहिँ पैसा तिरेर छिटो जाने मान्छेलाई पैसा तिरेर जान मिल्छ। अब यहाँ क्यामेराले चाहिँ देखियो कि देखिएन, तर ठ्याक्कै यो माथि, यो रातोको माथि, यो माथि चाहिँ पैसा तिरेर छिटो जानु पऱ्यो भने यहाँ चाहिँ 100 150 कतिको स्पिडमा पनि जान मिल्छ। यो चाहिँ हाइवे हो, हाइवे। अनि म बोलेको देखेर चाहिँ उहाँ हाँसिराख्नु भएको छ। उहाँ आफू बोल्दा पनि बोल्नु, अरू बोल्दा पनि हाँस्नुहुन्छ क्या। अनि यस्तो छ। एउटा चाहिँ ठ्याक्क त्यो हाइवेको बाटो देखाएको थियो नि, त्यस्तै माथिबाट बाटोमा चाहिँ ट्रेन गइरहेको छ।
At the light, turn left, sign.
ल गाइज, हामी यहाँ आइपनि पुग्यौँ। अनि यहाँ पार्किङमा गाडी राखेर अब हामी जान लागेको। कुन हो मन्दिर? बन्द छ। मान्छेलाई सोध्नु भनेको छैन, मरिहाल्ने हौ। हजुर, त्यस्तो त्यस्तै भयो। यस्तो छ यता। क्याफे पनि रहेछ। मनोकामना मनोकामना जस्तो लागेको कि। चक्लेट पसल हो।
पेपर टालेछ हौ। यहाँबाट होइन,
यो पनि हो माथि
कताबाट जाने हो त?
पहिले
के छ
गाई
चाहिँ माथि जाने हामी। यताबाट आइसक्यो भयो। अब हामी चाहिँ यता हो। पैसा फाल्ने ठाउँ चाहिँ यहाँ मैले अघि हजुरलाई कछुवा जस्तो देखिन्छ भनेको थिएँ नि त। हजुर फाल्नु न पहिला, पर्सै फाल्नु होला। अट्क्यो? विस मागेर हो क्या? अट्क्यो। अनि मलाई चाहिँ यहाँ पैसा फालेर अब माथितिर लाग्नु गएको।
थोरै आएन।
अनि यता पनि छ, यो साइडमा पनि हुन्छ, होइन देखाएको। ल गाइस, अब हामी चाहिँ यहाँबाट जाने राम्रो रहेछ। ल गाइस, यहाँ चाहिँ मन्दिर जानुभन्दा पहिला चाहिँ यसरी हात धुनु पर्दो रहेछ। Wow nice.
के भयो गाइज? यता आउँछ तिमी
ल अब यहाँ चाहिँ यो आएको धुवाले चाहिँ के गर्ने हो?
यता हाले यसो गर्नु। ए
यो कस्तो लुम्बिनीतिर भए जस्तै है। वा बिचमा भाउजूहरूलाई पनि यहाँ लिएर आउनुपर्छ। कस्तो राम्रो ठाउँ रहेछ। उताभित्र फोटो खिच्न पाउँदैन रे, फोटो भिडियो सो अफ गर्छौँ है त। मन्दिरमा चाहिँ फोटो भिडियो खिच्न पाउँदैन रहेछ। यो चाहिँ ब्याक साइड हो, ठ्याक्क मन्दिरको पछाडिपट्टि रहेछ। यो कस्तो राम्रो ठाउँ, वा छैन शिवजी जस्तो। यो सानो सानो के को मूर्तिहरू खै, त्यस्तो मूर्तिहरू छन् बनाएर राखेको ढुङ्गाको। जस मजाको ठाउँ रहेछ, स्पेस पनि मजाले भएको। मेन मन्दिरमा चाहिँ भित्र फोटोहरू भिडियोहरू केही गर्न नपाउने रहेछ। यस्तो छ उहाँ परसम्म छ स्पेस पनि। अहिले चाहिँ जापानमा खासमा चाहिँ पितृहरूलाई सम्झिने बेला रहेछ। 4 दिन कि कति दिन, 5 दिनसम्म बिदा हुँदो रहेछ यहाँ। सबैजना आफ्नो आफ्नो घर जाँदो रहेछन्। अनि अब चाहिँ हामी यहाँ माथि जान्छौँ, जाउँ न।
यो घुम्ने ठाउँ चाहिँ मजाले आएर घुमौँ भने चाहिँ घुमेर छ। मेरो कस्तो राम्रो मन्दिर छ, तर आएर यसो बसौँ भने पनि हुने, घुम्न आउँदा पनि हुने। नाइस। यो मन्दिर बन्नु पछाडिको यहाँ पनि हात धुने हो, यहाँ पनि हात धुने हो। हेलो, अनि यता फेरि मन्दिर छ। ल हात धुनु त। मलाई त कस्तो लुम्बिनी गयो जस्तो भाइब्स आयो। नाइस नाइस। ब्याकग्राउन्ड चाहिँ के के हो भन्ने कुरो, तर मन्दिर चाहिँ दामी छ। यता चाहिँ पुरा जाऊँ न त पनि। यता चाहिँ पुरा तल चाहिँ डेभिड फल्स जस्तै छ। यहाँभित्र चाहिँ 4 बजे बन्द हुँदो रहेछ। अनि अब हामी चाहिँ लगभग अहिले कति बज्यो भन्दाखेरि 3:30 भइसक्यो। अब हामी चाहिँ निकै माथि आएको छौँ नि त। अनि एकचोटि फेरि आउनुपर्छ यो मन्दिर चाहिँ मलाई अहिले घुमेर पुगेन, एकचोटि फेरि आएर मजाले फोटो भिडियो बनाएर घुमेर गर्नुपर्छ। अब पानी पनि पर्न लाग्यो अनि अब हामी निस्केको। गाइस, अब माथि नै आइसकेको छौँ क्या हामी, योभन्दा तल नै मन्दिर छ। अनि त्यही भएर मान्छेहरू त अझै आउँदैछन्, पानी पनि परेछ, छाता पनि ल्याएको छैन हामीले। अनि अब हामी जाने है त, पानी पर्छ अब। बाई पनि पर्यो अहिलेको अहिले। म त अलमोस्ट म त भिजेको त्यहाँबाट आउँदाखेरि ठुलो पानी परिरहेको छ, एकछिन ढिला भयो, नभए हामी गाडीसम्म पुगिहाल्थ्यौँ। ठिकै छ तर।